गोवामा नेपाली महिला समुदायको दरखाने कार्यक्रम सम्पन्न, दुई जनाको मनाइयो जन्मदिन। भारतको गोवा राज्यमा नेपाली नारीहरूको महान पर्व हरितालिका तीजको सुरुवात भएको छ। गत जुलाई 27 तारिक आइतबारका दिन नेपाली समाज भारत गोवा राज्य नगर र एरिया समितिमा आबद्ध सम्पूर्ण नेपाली नारीहरूले गोवाको राजधानी पन्जिम नजिक करन्जलिम एक हलमा भव्यताका साथ दरखाने कार्यक्रमको आयोजना गरेका थिए। उक्त दरखाने कार्यक्रममा सयौंको सङ्ख्यामा नेपाली महिलाहरूको उपस्थिति रहेको थियो भने ती सयौं नेपाली महिलाहरूले प्रति व्यक्ति आफै आर्थिक सहयोग सङ्कलन गरेर दरखाने कार्यक्रमको आयोजना गरेका हुन्। परदेशमा आएर पनि आफ्नो रीतिरिवाज, कला संस्कृतिको जगेर्ना गर्ने मुख्य उद्देश्यका साथ यो कार्यक्रम गरिएको थियो। नेपालका दर्जनौं जिल्लाहरूका सयौं नेपाली महिलाहरू यसरी एकै ठाउँमा जम्मा भएर दरखाने कार्यक्रम मनाएका हुन्। धेरैजसो रुकुम, दाङ, रोल्पा, बाँके, बर्दिया र डोटी डडेलधुराका महिलाहरूको बाक्लो उपस्थिति रहेको थियो। उक्त दरखाने कार्यक्रममा एकै दिन दुईजनाको शुभ जन्मदिन परेको हुँदा सोही दिन दुवैजना समाजसेवी सुनिल राउतकी धर्मपत्नी गोमा राउत र समाजसेवी पहल ओलीको केक काटेर शुभ जन्मदिन पनि मनाइएको थियो। गोवा राज्यमा बाक्लो सङ्ख्यामा नेपाली महिलाहरूको बसोबास रहेको छ। रोजगारीको सिलसिलामा धेरैजसो महिलाहरू आफ्नो सहपरिवारसहित गोवामा छन् भने केही मात्रामा घर परिवारकै लागि कमाउन नेपालबाट गोवा आएर आफ्नो काम कार्य गरिरहेका छन्। गोवामा नेपाली महिलाहरू धेरैजसो घरायसी काम कार्यमा कार्यरत छन् भने अन्य क्षेत्र क्यासिनो, होटेल र सरकारी क्षेत्रका अफिसियल काम कार्यमा पनि सङ्घर्षरत छन्। नेपाली नागरिक, नेपाली नारी पुरुष सबैका लागि गोवा राज्य शान्त, सुन्दर र सुरक्षित मानिएको कारण पनि मासिक हजारौंको सङ्ख्यामा गोवादेखि नेपाल र नेपालदेखि गोवा आउने जाने सङ्ख्या बढ्दो क्रममा रहेको छ। विभिन्न नेपाली चाडपर्वहरूमा जहाँ जो जस्तो अवस्थामा भए पनि एक ठाउँमा जम्मा भएर पर्वहरू मनाउँदै आएका गोवावासी नेपाली महिलाहरूले यसपालि पनि भव्य रूपमा दरखाने कार्यक्रम मनाएका हुन्। नजिकै आउँदै गरेको नेपाली नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा गोवा राज्यका सबै स्थानमा पनि भव्य रूपमा तीज विशेष सांस्कृतिक कार्यक्रमहरू आयोजना हुने भएका छन्। पाएक पर्ने स्थानहरूमा उपस्थिति जनाउन नभुल्नुहोला। आजको हाम्रो यो प्रस्तुति तपाईलाई कस्तो लाग्यो आफ्नो विचार लेख्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी युट्युब च्यानल, त्यसै गरी गोवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गोवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।